हेलो, हर हर महादेव। Welcome छ 777 टेरो मिस्टीमा। तपाईहरू स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आफ्नो आफ्नो परिवारको साथमा खुसी हुनुहुन्छ होला। आज म फेरि उपस्थित भइसकेको छु नयाँ रिडिङको साथमा। आजको टपिक रहेको छ, आज पिक कार्ड रिडिङ हुनेछ गाइज। के तपाईहरू विदेश जान सक्नुहुन्छ? के तपाईहरू विदेश जान सक्नुहुन्छ, सक्नुहुन्न? यदि तपाईहरू विदेशहरू काम गर्नको लागि विदेश बाहिर जान चाहनुहुन्छ भने तपाईहरूको विदेश जाने तपाईको यात्रा हुन सक्छ, हुन्न, तपाईको विदेश जाने काम हुन सक्छ, हुन सक्दैन, के अब्स्टिकल आइरहेको छ त्यो हामीले हेर्नेछौँ। यो पाइल नम्बर 1 हुनेछ, यो पाइल नम्बर 2 हुनेछ। आफ्नो आफ्नो पाइल चुज गर्नुहोला तपाईहरूले। ओके, आफ्नो आफ्नो पाइल चुज गर्नुहोला। यो पाइल नम्बर 2, यो पाइल नम्बर 1, यो पाइल नम्बर 2 हो। हामीले हेर्नेछौँ तपाईको विदेश जाने आफ्नो आफ्नो ईश्वर गुरुसँग जुडेर ध्यान दिएर सुन्नुहोला। जति यो जेनरल कलेक्टिभ रिडिङ हो, तपाईहरूसँग जति रेजोनेट हुन्छ त्यति लिनुहोला, बाँकीको अरूको लागि जान दिनुहोला। आउनुहोस् हेरौँ के तपाईहरू विदेश जान सक्नुहुन्छ। यदि तपाईहरूले पाइल नम्बर 1 चुज गर्नुभएको छ भने यस पाइल नम्बर 1 तपाईहरू एकदम विदेश जान लाग्नु भएको छ, जान सक्नुहुन्छ। एकदम पोजिटिभ कार्ड आएको छ तपाईहरूको लागि। अलिकति डिले हुन सक्छ हजुरहरूलाई विदेश जान, तर तपाईहरू एकदम जानुहुन्छ, ट्राभल गर्नुहुन्छ, विदेश जानुहुन्छ। तपाईहरूलाई ईश्वरको कृपा छ, हजुरहरू डेफिनेटली फरेन तपाईहरू ट्राभल गर्नुहुनेछ, तर अलिकति डिले हुन सक्छ तपाईहरूको लागि। हेरौँ विदेश जानलाई तपाईहरूको लागि के अब्स्टिकल छ, के गाइडेन्स छ हजुरहरूको लागि, तपाईको एनर्जी कस्तो छ विदेश जानलाई लिएर, तपाईको एनर्जी, तपाईको अब्स्टिकल के छ, तपाईको लागि गाइडेन्स के छ। तपाईको एनर्जी एकदम राम्रो छ। अलिकति तपाई वेट गरेर बस्नु भएको छ एकदम आफ्नो विदेश जानको लागि, कहिले मेरो विदेश जान पाउँछु भनेर तपाईहरू इन्तजार गरेर बस्नु भइरहेको छ। अपर्च्युनिटिजको वेटमा तपाईहरू बस्नु भइरहेको छ। एकदम राम्रो एनर्जीमा तपाईहरू हुन्छ र तपाईको लागि अब्स्टिकलमा आएको छ। अलिकति तपाईहरूलाई अलिकति ढिलो हुन सक्छ तपाईहरूको जीवनमा। अलिकति आफूले आफूलाई कहिलेकाहीँ तपाईहरू अलिकति डिमोटिभ हुनुहुन्छ होला, अलिकति ढिलो काम भइरहेको, स्लो प्रोसेस भएको हुनाले तपाईहरू अलिकति डिमोटिभेट फिल गर्नुहुन्छ होला आफूले आफूलाई। तर त्यो तपाईहरूलाई अलिकति आफूलाई अलिकति ब्यालेन्स गर्न जरुरी छ। आफ्नो पोटेन्सियल, आफ्नो उस होप आशामाथि, आफ्नो क्रिएटिभिटीमाथि तपाईँले होप आशा राख्नुहोस्। तपाईहरू डेफिनेटली विदेश जान सक्नुहुन्छ। विदेश जान तपाईहरूको लागि राम्रो पनि रहेको छ। तपाईहरू एकदम गुड एनर्जीमा पनि हुनुहुन्छ। गाइडेन्सको लागि आइरहेको छ। विदेश जाने भनेर एकदम ओभर थिङ्किङ नगर्नुहोस्, डेस्परेट एनर्जीमा नरहनुहोस्, इमोसनली एकदम आफूलाई स्टेबल बनाउनुहोस्। तपाईहरूको लागि डेफिनेटली एकदम राम्रो एनर्जी आइरहेको छ। अझै वान मोर कार्ड हेरौँ तपाईहरूलाई डिभाइनको तर्फबाट के गाइडेन्स छ। डेफिनेटली तपाईहरू जान सक्नुहुन्छ विदेश। तपाईहरूलाई जानुभयो भने तपाईहरूको लागि राम्रो पनि हुनेछ, राम्रो अपर्च्युनिटिजहरू पनि तपाईहरूलाई मिल्नेछ। त उसको लागि विदेशमा गएर तपाईहरूले राम्रो पैसाहरू पनि कमाउन, अर्न गर्न सक्नुहुन्छ। तर अलिकति डिलेको एनर्जी छ, त्यही भएर अलिकति धैर्य राख्नुहोला। तपाईँको काम हुनेछ। कहिलेसम्म तपाईँको काम हुनेछ हेरौँ त्यसको पनि एनर्जी। ओके, 4 हप्तादेखि 4 महिनासम्म तपाईहरूको काम हुन सक्छ। यो यति एनर्जी आइरहेको छ, या त 4 हप्ता या त 4 महिनासम्म तपाईहरूको काम, भिजा यदि तपाईहरूले अप्लाई गर्नुभएको छ भने तपाईहरूको काम हुन सक्छ। त्यही भएर पेसेन्टली धैर्यताको साथले बस्नुहोस्। तपाईहरू बिल्कुल एकदम डेफिनेटली विदेश जान तपाईहरूको लागि सुटेबल छ। ओके, यो थियो पाइल नम्बर 1 को रिडिङ। हेलो पाइल नम्बर 2, यदि तपाईहरूले पाइल नम्बर 2 चुज गर्नुभएको छ भने आउनुहोस् हेरौँ हजुरहरूको रिडिङ। के तपाईहरू विदेश जान सक्नुहुन्छ? यस, तपाईहरूको पनि यस कार्ड आएको छ। तपाईहरू पनि विदेश जान सक्नुहुन्छ। एकदम छिटो तेजीमा तपाईहरूको काम हुनेछ। विदेश जानको लागि, विदेश यात्राको लागि एकदम छिटो तेजीमा तपाईहरूको काम बन्नेछ। आउनुहोस् तपाईहरूको लागि तपाईको एनर्जी कस्तो छ विदेश यात्रालाई लिएर, विदेश जानको लागि लिएर। ओहो, पाइल नम्बर 1 मा पनि सेम कार्ड आएको थियो, तपाईँहरूको पनि सेम कार्ड आएको छ। तपाईँहरू एकदम एक्साइटेड हुनुहुन्छ, एकदम पोजिटिभ एनर्जीमा हुनुहुन्छ, एकदम पेसनको साथमा, धैर्यताको साथमा तपाईँहरू बसिराख्नु भएको छ। विदेश जानको लागि इन्तजार गरेर कुरेर बसिराख्नु भएको छ। तपाईँहरू आफ्नो आइडिया, क्रिएटिभिटीलाई हेर्दै वेट गरेर तपाईँहरू बस्नु भइरहेको छ। तपाईँहरू यस्तो एनर्जीमा हुनुहुन्छ, एकदम शान्त धैर्यताको साथमा तपाईँहरू बस्नु भइरहेको छ। आउनुहोस्, तपाईँको लागि अब्स्टिकल के छ? अब्स्टिकल अलिकति तपाईँहरू आफ्नो गोलबाट तपाईँहरू भट्किन सक्नुहुन्छ। तपाईँहरूलाई यो समयमा तपाईँहरू अलिकति धेरै चिजहरू तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ। Natural born leader, vision, enterprise owner गर्न सक्नुहुन्छ यो समयमा तपाईँहरूले। तपाईँहरू अलिकति आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किन तपाईँहरूलाई जरुरी छ। तपाईँहरू आफ्नो कम्फर्ट जोनले गर्दा पनि तपाईँहरू अलिकति डेस्परेट हुन सक्नुहुन्छ आफ्नो पाथमा। त्यही भएर अलिकति आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किन कोसिस गर्नुहोला। तर तपाईँहरू पनि विदेश एकदम डेफिनेटली जान सक्नुहुनेछ। तपाईँहरूको लागि पनि राम्रो छ। गाइडेन्स तपाईँहरूको लागि छ, तपाईँहरूको लागि गाइडेन्स छ। एक्सन लिनुहोला, अपर्च्युनिटिजहरू आउँछ तपाईँको जीवनमा। विदेश यात्रालाई लिएर पनि सोलिड एकदम प्लान बनाएर एकदम सिड्युलको साथमा जुन पोसिबिलिटिज, जुन मौकाहरू तपाईँको जीवनमा आउँछ त्यसलाई एकदम मेच्योरिटीको साथमा एकदम सम्झेर बुझेर आफ्नो उस लिनुहोला, एक्सन लिनुहोला। तपाईँहरूलाई यही गाइडेन्स छ। अझै एउटा लास्ट के गाइडेन्स छ युनिभर्सको तर्फबाट? ओ वाउ, तपाईँहरूलाई एकदम फोकस भएर आफ्नो त्यो विदेश यात्राको लागि फोकस भएर अलिकति डिटरमाइन भएर तपाईँहरूलाई लाग्न जरुरी छ, आफ्नो काम गर्न जरुरी छ। पेसन धैर्यताको साथमा बस्नु। 7 नम्बरको कार्ड हो यो पनि। अलिकति समय लागे पनि छिट्टै, यसै त छिट्टै नै तपाईँकोतिर यो तपाईँको कामहरू छिट्टै नै तपाईँकोतिर आइरहेको छ। तर अलिकति पेसन राखेर फोकस भएर राख्नुहोस्। तपाईँहरूको विदेश यात्रा पनि एकदम सफल रहनेछ र तपाईँहरू पनि डेफिनेटली विदेशको यात्रा, विदेश जान सक्नुहुन्छ। कति समयसम्म तपाईँहरूको लाग्नेछ? 2 महिनादेखि 2 हप्तादेखि 2 महिनाको भित्रमा तपाईँहरूको काम हुन सक्छ विदेश जानको लागि, विदेश यात्राको लागि। तपाईँहरूको लागि 2 हप्तादेखि 2 महिना भित्रमा तपाईँहरूको काम हुन सक्छ। एकदम छिट्टै नै तपाईँहरू विदेश जाँदै हुनुहुन्छ। ओके, यो थियो तपाईँहरूको रिडिङ। कस्तो लाग्यो तपाईँहरूलाई? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हर हर महा।